सम्पूर्ण साथीहरूलाई नमस्कार अनि शुभ सन्ध्या भन्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको फिडब्याक क्लासमा यहाँहरू बीचमा हामी जुटिरहेका छौँ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा आज सञ्चालन गरेको थियो। धेरै साथीहरूले प्रश्नको जवाब आधिकारिक एन्सर खोजिरहनु भएको छ है। कुन प्रश्नको एन्सर के हुन्छ, कुन प्रश्नको एन्सर आधिकारिक एन्सर के हो भनेर धेरै साथीहरूले हामीलाई सोधिरहनु भएको छ बारम्बार। सकेसम्म प्रश्नको आधिकारिकता खोजेर यहाँहरू समक्ष सम्प्रेषण गर्न लागिरहेको छु। साथसाथै साथीहरूले पनि कमेन्ट गर्नुहोला। च्याटमा आएका कमेन्टहरू पनि मैले पढ्नेछु है, लिनेछु। तपाईँका जिज्ञासाहरूलाई सकेसम्म मेट्ने प्रयासमा जुट्नेछु। साथीहरूको परीक्षा राम्रो भएको छ होला, उत्कृष्ट भएको छ होला भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ। जुम मार्फत जोडिन नसक्ने साथीहरूलाई फेसबुक पेजमा आज लाइभ भएको छ। सधैँ मैले युट्युबमा लाइभ गर्ने गर्थेँ, आज भने फेसबुक पेजमा लाइभ भएको छ। यदि तपाईँ जुममा जोडिन सक्नु भएन भने फेसबुक पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, हेरेर फाइदा लिनुहोला। मैले यही कुरा यहाँहरू पेजमा अवगत गराउन चाहन्छु। धेरै साथीहरूले लिङ्क राखिदिनु पर्यो सर भन्नुभएको छ, मैले लिङ्क राखिदिइसकेको छु है। सबैलाई स्वागत छ। जुम मार्फत जोडिनुभएका सबै सबै साथीहरूलाई स्वागत छ। यसै गरी फेसबुक पेज मार्फत जोडिनुभएका सबै सबै साथीहरूलाई स्वागत छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। मलाई लाग्छ परीक्षा पनि सबैको राम्रो भएको थियो होला, उत्कृष्ट भएको थियो होला, धेरै जस्ता प्रश्नको सही एन्सर दिनुभएको थियो होला भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ है। ल ठिक छ, परीक्षा कस्तो भएको छ सबै साथीहरूले एकचोटि कमेन्ट गर्नु त। परीक्षा कस्तो गर्नु भएको छ सबै साथीहरूले एकचोटि कमेन्ट गर्नु त। त्यसपछि प्रश्न उत्तरतर्फै लागौँला है। ल सबै साथीहरूले कमेन्ट गर्नु त। ल ठिक छ, अब हामी अगाडि बढौँ है। अब हामी अगाडि बढौँ। ठिक छ, यो निर्देशन मैले पढ्न चाहिनँ। पहिलो प्रश्न यहाँहरू बीचमा मैले सो गरेँ। शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन हो भनेर प्रश्न सोधेको छ है। यसको सही जवाब धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यो प्रश्नको उत्तर नमिलाउने साथीहरू सायद कमै हुनुहुन्छ है। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको चरण है, एक्सन रिसर्चको चरण सबैभन्दा पहिले हामीले एक्सन रिसर्च अन्तर्गतको प्लान बनाउने गर्दछौँ, योजना गराउने गर्दछौँ है। सबैभन्दा पहिले हामीले प्लान बनाउँछौँ। यो प्लानलाई के गर्छौँ त? एक कार्यान्वयन गर्छौँ है। त्यस पछाडि कार्यान्वयन गरिसकेपछि अब्जर्भ गर्छौँ र अन्तिममा के गर्छौँ त? रिफ्लेक्ट गर्छौँ है। योजना बनाउँछौँ, कार्यान्वयन गर्छौँ, त्यस पछाडि अब्जर्भ अवलोकन गर्छौँ, रिफ्लेक्ट गर्छौँ। यी चारवटा चरणहरू हुने गर्दछन्, तर शिक्षण गर्ने भन्ने चरण कतै पनि हुँदैन। तसर्थ यो मिल्दैन। यसको सही एन्सर, यो प्रश्नको सही एन्सर शिक्षण गर्ने भन्ने हुन्छ है। ल ठिक छ, अब अर्को प्रश्न यहाँहरू बीचमा मैले सो गर्न चाहन्छु। अर्को प्रश्न यस प्रकार रहेको छ। अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पहरूबाट ठिक विकल्प छान्नुहोस् भन्ने प्रश्न रहेको छ। अप्सन ए, घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने। अप्सन बी, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण गर्ने। अप्सन सी, अनलाइन प्रविधिको प्रयोग र सिकाइ गर्ने। र अप्सन डी, सामग्री सङ्कलन र प्रयोग गर्ने भन्ने रहेको छ। गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकाका लागि अभिभावकले घरमा गर्ने काम है। अभिभावकले घरमा भनिसकेको छ, अभिभावकले घरमा के गर्न सक्नुहुन्छ त? पक्कै पनि गुणस्तरीय शिक्षाका लागि अभिभावकले घरमा गर्ने काम भनेको घरमा अध्ययन गर्ने वातावरण तयार गर्नु हो है। अभिभावकले घरमा गर्ने, अभिभावकले घरमा है, अभिभावकले घरमा भनेको अध्ययन गर्ने वातावरण निर्माण गर्ने हो। अब तेर्सो प्रश्न हेरौँ त। तेर्सो प्रश्न यहाँहरू बीचमा मैले सो गर्छु। गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to live, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था तलका मध्ये कुन हो भनेको छ है। गुणस्तरीय शिक्षा हुनका लागि four pillar of the quality education, गुणस्तरीय शिक्षा हुनका लागि तलका मध्ये उल्लेखित अवधारणा प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेर भनेको छ। ल हेर्नु त, UNESCO, UNICEF, Room to Read, British Council. Comment गर्नु त सबै साथीहरूले, साथीहरूका कमेन्ट पनि मैले साथमा हेर्छु, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल हेर्नु त, UNESCO, UNICEF, Room to Read, British Council. अब यो गुणस्तरीय सिकाइका चारवटा खम्बाहरू, four pillar of the education 1996मा युनेस्कोले भनेको हो। युनेस्कोले के भनेको थियो हेर्नु त, युनेस्कोले जान्नका लागि सिकाइ है, जान्नका लागि सिकाइ, यसै गरी गर्नका लागि सिकाइ, लर्निङ टु do, यसै गरी बन्नका लागि सिकाइ र सँगै जिउनका लागि सिकाइ। जान्न, गर्न, बन्न र जिउन है, जान्न, यसै गरी गर्न, यसै गरी बन्न है, जान्न, गर्न, बन्न, सँगै जिउन, सँगै जिउनका लागि सिकाइ भनेर युनेस्कोले भनेको है त, युनेस्कोले भनेको थियो। तसर्थ यसको सही एन्सर भनेको युनेस्को हुन्छ। धेरै साथीहरूले मिलाइसक्नु भएको छ। अब अर्को प्रश्न यहाँहरू बीचमा सो गर्छु। चौथो प्रश्न। चौथो प्रश्न यस प्रकार रहेको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भन्ने प्रश्न रहेको छ। प्रधानाध्यापक, शिक्षक, अभिभावक, माथिका सबै। यो प्रश्नको एन्सर हेर्नु त, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? कसको भूमिका महत्त्वपूर्ण मानिन्छ होला त? अब गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि प्रधानाध्यापकको भूमिका पनि उत्तिकै हुन्छ, शिक्षकको भूमिका पनि उत्तिकै हुन्छ, यसै गरी अभिभावकको भूमिका पनि उत्तिकै हुन्छ। तसर्थ यसको सही एन्सर भनेको माथिका सबै हुने गर्दछ। सबैको भूमिका उत्तिकै हुने गर्दछ। प्रधानाध्यापक, शिक्षक, अभिभावक सबैको त्रिपक्षीय सम्बन्ध हुने गर्दछ। त्रिपक्षीय सम्बन्धले नै गुणस्तरीय शिक्षा प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ है। गुणस्तरीय शिक्षा प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भनेको शिक्षक, प्रधानाध्यापक र अभिभावक तिनै पक्ष हो। तसर्थ यसको सही एन्सर माथिका सबै हुने गर्दछ है। यति बेला यहाँहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा दिएर फर्किसक्नु भएको छ। धेरै साथीहरूको जिज्ञासा रह्यो, आधिकारिक एन्सर के हुन सक्छ, यो प्रश्नको आधिकारिकता कहाँनिर छ भनेर बारम्बार सोधिरहनुभयो। तसर्थ उहाँहरूलाई केही हदसम्म भए पनि राहत हुने हिसाबले आधिकारिकता एन्सरहरू बोकेर म तपाईँहरू समक्ष उपस्थित भएको हो। जानेसम्म बुझेसम्म है तपाईँहरू समक्ष आधिकारिक प्रश्नको उत्तर मैले सम्प्रेषण गर्नेछु। धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। अब यसै गरी म पाँचौं प्रश्नतर्फ जान्छु। पाँचौं प्रश्न हेर्नु त, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? सामाजिक परीक्षण समिति, 7 सदस्यीय सामाजिक परीक्षण समिति सामुदायिक विद्यालयमा हुने गर्दछन्।
सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष र अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। के रहेको छ? कमेन्ट पनि गर्नुहोला, मैले कमेन्ट पनि हेरिरहेको छु। खिमनाथ धमलाजीले प्रश्नको जवाफ नमिल्दा ज्वरो आएर ढल्न लागे सर म त भन्नुभएको छ, त्यस्तो भएको छैन होला है। ल साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट पनि मैले लिइरहनेछु। फेसबुक पेजबाट हेर्नुहुन्छ भने पनि मैले त्यहाँबाट पनि कमेन्टहरू लिनेछु। सबै साथीहरूलाई धेरै धेरै स्वागत छ है। ल खिमनाथ धमलाजीले 25 त मिलेको छ सर, के हुनुहुन्छ भन्नुभएको छ। 25 मिले त पास भइहाल्यो नि, 25 भन्दा बढी त किन मिल्नु पर्यो र? 25 भन्दा बढी त मिल्नै भएन क्या, मिलेर अर्थै छैन त। मिलाउने भनेकै 25 हो त है। 25 मिले पास भइन्छ, केही फरक छैन। धेरै त हामीले शिक्षक सेवामा मिलाउला नि त, शिक्षक सेवा आयोगको प्रतियोगितात्मक परीक्षामा मिलाउला है। ल ठिक छ। अब हस् भन्नुभएको छ, ल ठिक छ, हस्। ल हेर्नु त, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही अनुसार शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुने व्यवस्था छ। धेरै साथीहरूले मिलाउनु भएको छ। अब अर्को छैटौँ प्रश्न यहाँहरू बीचमा राख्न चाहन्छु। छैटौँ प्रश्न, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? नेपालको संविधान 2072बाट सोधिएको प्रश्न हो यो है। नेपालको संविधान 2072बाट सोधेको प्रश्न हो है। नेपालको संविधान 2072बाट सोधिएको प्रश्न हो यो। नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? अप्सन ए तीव्र आर्थिक वृद्धि, यो त हुन सक्ने सम्भावनै भएन। दिगो आर्थिक विकास, आर्थिक असमानताको अन्त्य, आर्थिक असमानताको अन्त्य गर्नै सकिँदैन। समुन्नत अर्थतन्त्रको निर्माण। यसको सही एन्सर हो दिगो आर्थिक विकास है। यसको सही एन्सर हो दिगो आर्थिक विकास। अब सातौं प्रश्न हेरौँ त। सातौं प्रश्न मैले स्क्रिनमा सो गरिसकेको छु। सातौं प्रश्न हेरौँ। सम्पूर्ण साथीहरूले यसको सही एन्सर के राख्नु भएको थियो, के लाउनु भएको थियो, कमेन्ट पनि गर्नुहोला। सातौं प्रश्न यस प्रकार रहेको छ। ल हेर्नु त, सातौं प्रश्न, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले दिने गर्दछ? धेरै साथीहरूले सिफारिस भनेर झुकिनु भएको छ। सिफारिस होइन है, नियुक्तिको कुरा छ। नियुक्ति तलका मध्ये कुन निकायले दिने व्यवस्था छ? नियुक्ति तलका मध्ये कुन निकायले दिने गर्दछ भन्ने प्रश्न हो। अप्सनहरू शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय एकाइ, यसै गरी स्थानीय तह। स्थानीय तहले पदस्थापना गर्ने हो है, शिक्षक सेवा आयोगले सिफारिस गर्ने हो है, सिफारिस गर्ने हो। शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिने हो, नियुक्ति दिएर स्थानीय तहमा पठाउने हो है, नियुक्ति दिएर स्थानीय तहमा पठाउने हो। स्थानीय तहले त पदस्थापना गर्ने हो। धेरै साथीहरूले स्थानीय तह लाउनु भयो, स्थानीय तहको त्यो अधिकार छैन नि, स्थानीय तहले त पदस्थापना गर्ने मात्रै हो। ल, सङ्गीता वालेमले छ्या कति बिग्रेको भन्नुभएको छ, नआत्तिनु, हामी बल्ल सातौं प्रश्नमा त गएका छौँ नि। ल ठिक छ। शोभा विकजीले मैले त ए लागेको भन्नुभएको छ, ए त बिग्रियो नि है। राम प्रजाजीले 7 को सी भन्नुभएको छ, एकदम यसको सही एन्सर 7 को सी हो। ल ठिक छ। अब यसै गरी आठौं प्रश्नमा म जान्छु। आठौं प्रश्न त डेटसँग सम्बन्धित छ। अब यो बारम्बार हामीले छलफल पनि गरेका थियौँ यहाँहरूसँगको त्यो सहकार्यात्मक क्लास र हाम्रो त्यो विशेष क्लास केही दिन हामीले यहाँहरू बीचमा राहत होला, यहाँहरूलाई केही हदसम्म भए पनि सहयोग पुग्ला भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यसमा बारम्बार यो मिति भनेका थियौँ। राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको हो भन्ने प्रश्न हो। अप्सनहरू अब यहाँ दिएको छ। यसको सही एन्सर अब हामीले यसको चर्चा परिचर्चा गर्नै नथालौँ, यो भनेको डेट हो। यसको सही एन्सर भनेको विक्रम सम्वत 2076 कार्तिकको 18 गते रहेको छ। ल, विक्रम सम्वत 2076 कार्तिकको 18 गते रहेको छ। साथीहरूको एन्सर मिलेको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ, यसको एन्सर मिलाउनु भएको छ। ल ठिक छ। यसै गरी अर्को प्रश्नतर्फ जाउँ। समावेशी शिक्षा सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्बोधन गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। शैक्षिक अवसर हो, शैक्षिक रणनीति हो, शैक्षिक पद्धति हो, शैक्षिक वातावरण हो। ल, 9 नम्बर प्रश्नको सही एन्सर के लाउनुभयो साथीहरूले कमेन्ट गर्नु त। सबै साथीहरूले क्वेसन नम्बर 9 को एन्सर के लाउनुभयो सबै साथीहरूले कमेन्ट गर्नु त। प्रश्न भनेको समावेशी शिक्षा सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा, सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो भनेको छ। के होला त यसको एन्सर के लाउनुभयो ल सबै साथीहरूले भन्नु त। यसको सही एन्सर शैक्षिक रणनीति है, यसको सही एन्सर शैक्षिक रणनीति रहेको छ। ल, शोभाजीले यो त मिल्यो भन्नुभएको छ, ठिक छ, बधाई छ यहाँलाई। अब यसै गरी दसौँ प्रश्न हेरौँ। दसौँ प्रश्न, लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? लैङ्गिकता जैविक, शारीरिक, सामाजिक, मनोवैज्ञानिक। लैङ्गिक जेन्डर भन्दा बित्तिकै समाजले निर्धारण गरेको एक प्रकारको पद हो लैङ्गिकता है। तसर्थ लैङ्गिकता भन्दा बित्तिकै हामीले सामाजिक अवधारणालाई बुझ्छौँ है। लिङ्ग भनियो भने जैविक हुन्थ्यो है, तर यहाँ लैङ्गिकता जेन्डर भनेको छ। जेन्डर बायसनेस भनिन्छ नि, जेन्डर बायसनेस गर्नु हुँदैन भनेर भनिन्छ नि, यो भनेको सामाजिक हो, सामाजिक अवधारणासँग सम्बन्धित छ। साथीहरूले यसको सही एन्सर मिलाउनु भएको छ है। ल, मिलाउनु भयो, शोभा विकजीले मिल्यो भन्नुभएको छ है। मिलाउने जतिले कमेन्ट गर्नु त, सही एन्सर मिलाउने को को हुनुहुन्छ सबैले कमेन्ट गर्नु त। यो प्रश्नको एन्सर मिलाउने जति। समाजले निर्धारण गरेको एउटा पद हो यो है। समाजले त महिला, त पुरुष, तैँले यति काम गर्न सक्छस्, तैँले यो काम गर्न सक्दैनस् है, तेरा लागि पारिश्रमिक यति निर्धारण गरिएको छ, तेरा लागि पारिश्रमिक यति निर्धारण गरिएको छ भनेर समाजले निर्धारण गरेको पद भनेको, समाजले निर्धारण गरेको पद भनेको जेन्डर हो है, जेन्डर हो, लैङ्गिकता हो है। ठिक छ। शाहिक हसमत अलीजीले मिल्यो सर भन्नुभएको छ। ल ठिक छ, मिल्नेहरूलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ है। ल ठिक छ, म फेरि अगाडि बढेँ। 11औं प्रश्न यहाँहरू बीचमा मैले सो गर्न चाहन्छु। 11औं प्रश्न हेरौँ त। 11औं प्रश्न बौद्धिक परीक्षणसँग सम्बन्धित रहेर सोधिएको छ। त्यति जटिल प्रश्न भने हुँदै होइन। गाउँघरे भाषामा पनि हामीले थाहा पाइसकेका हौँ। सबैले यो प्रश्नको उत्तर मिलाउनु भएको छ जस्तो मलाई लाग्छ। यो प्रश्नको उत्तर नमिलाउने सायद कमै हुनुहुन्छ जस्तो लाग्छ है। यो प्रश्नको उत्तर सबैले मिलाउनु भएको छ जस्तो मलाई लाग्छ। ल हेर्नु त, 11औं प्रश्न यस प्रकार रहेको छ। 11औं प्रश्न, धानको पराल भए जस्तै तोरीको के हुन्छ भन्ने हो है। खट्टे छ अप्सन एमा, अप्सन बीमा गट्टे छ, अप्सन सीमा लट्टे छ र अप्सन डीमा भट्टे छ। धानको पराल भए जस्तै तोरीको के हुन्छ भन्ने हो है त। ल हेर्नु त, धानको पराल भए जस्तै है, धानको पराल भए जस्तै तोरीको के हुन्छ भन्ने छ। तोरीको गट्टे हुन्छ है त, किनभने खट्टे भनेको चामललाई भुटेर खाने चिजलाई खट्टे भनिन्छ। लट्टे भनेको अर्कै प्रकारको हो, लट्टेको साग पनि हुन्छ। भट्टेको अर्थ केही पनि हुँदैन। तसर्थ यसको सही एन्सर गट्टे हो। धेरै साथीहरूले मिलाउनु भएको छ। ल, मिलाउने साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। फेसबुक पेजबाट लाइभ हेरिरहनुभएका सबै सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। साथीहरूले आधिकारिक एन्सर के हो, आधिकारिक एन्सर बताइदिनु पर्यो भनेर बारम्बार प्रश्न गरिरहनु भयो। तसर्थ सबै साथीहरूलाई एकमुष्ट रूपमा सम्झन सजिलो हुन्छ भनेर मैले यो यति बेला लाइभमा जुटिरहेको छु। सबै सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। ल, पूजन खतिवडाजीले यो मिल्यो, 25वटा मिल्यो सर भन्नुभएको छ। ठिक छ, 25वटा मिल्नु भनेको धेरै राम्रो हो। ल ठिकै छ। अर्को प्रश्न हेरौँ त। अर्को प्रश्न 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ भन्ने प्रश्न हो। गत वर्ष पनि यस्तै प्रश्न सोधेको थियो। यो साल पनि यस्तै प्रश्न शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सोधेको छ है। गत वर्ष पनि यस्तै थियो प्रश्न है, यही प्याटर्नको थियो है। ल हेर्नु त, अब यसको एन्सर हामीले धेरैचोटि छलफल गऱ्यौँ क्लासमा, धेरैचोटि डिस्कस गऱ्यौँ है। यसका लागि सबैभन्दा ठुलो सङ्ख्या हेर्नु त के भनेको छ भने 3, 1, 5बाट बनेको सबैभन्दा ठुलो सङ्ख्या के हो त? ठुलो भन्दा बित्तिकै हामीले के गर्छौँ त? ठुलो भन्दा बित्तिकै ठुलोबाट सानोतर्फ जान्छौँ। 5, 3, 1 भयो है। यसै गरी सानो सानोबाट जान्छौँ, 3, 1, 5 छ। यसलाई हामीले के गर्छौँ त? यसलाई हामीले 1, 3, 5 गर्छौँ। यो सबै जोड्दा 5मा 1 जोड्दा 6 हुन्छ, 3 3 6 हुन्छ, अनि 5मा 1 जोड्दा 6 हुन्छ। तसर्थ यसको एन्सर के रहेछ त? 666 रहेछ। धेरै साथीहरूले मिलाउनु भएको छ, नमिलाउने भन्ने कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो प्रश्नको उत्तर नमिलाउने कमै हुनुहुन्छ होला, धेरै नै चोटि सोधेको प्रश्न हो यो है। ल, अब हामी 13औं प्रश्नतर्फ लाग्छौँ। 13औं प्रश्न यस प्रकार रहेको छ। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डडड चिन्तन आवश्यकता छ भनेको छ है। यहाँ चिन्तनको कुरा गरिहालेको छ। चिन्तनको कुरा गर्दा नवीन पनि हुँदैन, खोजमूलक पनि हुँदैन, अनुसन्धानात्मक पनि हुँदैन। यहाँ चिन्तन भनेको भएको कारणले गर्दाखेरि हामीले आलोचनात्मकलाई सही मान्छौँ है। सिकाइगत सिप विकास र चिन्तन। ल ठिक छ। अब अर्को प्रश्न हेरौँ। 14औं प्रश्न यस प्रकार रहेको छ। तल दिएका शब्दहरू बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भन्ने। यो पनि बौद्धिक परीक्षणबाटै सोधेको प्रश्न हो है। यो पनि बौद्धिक परीक्षणबाटै सोधेको प्रश्न हो। त्यति जटिल प्रश्न भने हुँदै होइन। ल ठिक छ। तल दिएका शब्दहरू बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। चन्द्रमा पछि पृथ्वी राखेको छ, पृथ्वी पछि फेरि पृथ्वी राखेको छ। ल हेर्नु त, यो कसरी भएको छ भने, ल हेर्नु त, पृथ्वीले सूर्यको परिक्रमा गर्छ है। यो सूर्यको परिक्रमा कसले गर्छ त? पृथ्वीले गर्छ। ल, सूर्यको परिक्रमा पृथ्वीले गर्छ। यसै गरी पृथ्वीको परिक्रमा फेरि केले गर्छ त? पृथ्वीको परिक्रमा फेरि ल चन्द्रमाले गर्छ, चन्द्रमाले गर्छ है। पृथ्वीले सूर्यको परिक्रमा गर्छ है। पृथ्वीले सूर्यको परिक्रमा गरे जस्तै चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ है। अब यहाँ के भनिएको छ? सम्बन्ध यो चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ है। अब पृथ्वीले कसको परिक्रमा गर्दछ त? पृथ्वीले सूर्यको परिक्रमा गर्दछ। ल ठिक छ।
यो कुरा यहाँहरूले बुझिसक्नु भएको छ। कसलाई केले परिक्रमा गर्दछ भन्ने तथ्याङ्कसँग सम्बन्धित रहेर यो प्रश्न बनाइएको हो है। पृथ्वीले सूर्यको परिक्रमा गरे जस्तै चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ। हेर्न त, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ। अब पृथ्वीले के को परिक्रमा गर्दछ त? पक्कै पनि सूर्यको परिक्रमा गर्दछ। ल ठिक छ। अब 15औं प्रश्न हेर्नु त, Which word comes first if they are written in the alphabetical order भनेको छ। अल्फाबेटिकल अर्डरमा मिलाउँदाखेरि कुन अल्फाबेट फर्स्टमा आउँछ भनेको छ। एकमा हेर्नु त, एकमा के छ? मिस्टेक छ है। दुईमा के छ? मिसिङ छ है। अनि के छ? मेजरी छ। अनि के छ? ल हेर्नु, सुरु सुरुको यहाँ पनि याम छ, यहाँ पनि याम छ, यहाँ पनि याम छ, यहाँ पनि याम छ फर्स्ट लेटरमा। दोस्रो हेर्दा यहाँ आइछ, यहाँ आइछ, यहाँ आइछ, यहाँ आइछ। तेर्सोमा यहाँ यास छ, यहाँ यास छ है। ल हेर्नु त, यहाँ पनि यास छ, यहाँ पनि यास छ। अर्को लेटर हेर्दा यहाँ टी छ, यहाँ के छ? यास छ, यहाँ ई छ, यहाँ यास छ। तसर्थ टी भयो, यास भयो, ई भयो, याच भयो। ल हेर्नु त, टी, यास र ई मध्ये सबैभन्दा फर्स्टमा कुन लेटर आउँछ त? फर्स्टमा ई आउँछ। तसर्थ यसको सही एन्सर मिस्ट्री भयो। हामीले अल्फाबेटिकल अर्डर पढिराख्छौँ, विद्यालयमा पनि पढ्थ्यौँ। यो सजिलो प्रश्न हो, गाह्रो प्रश्न हुँदै होइन, सबै साथीहरूले बुझिसक्नु भएको छ है। ल ठिक छ, अल्फाबेटिकल अर्डर एकदमै सिम्पल हो। गत वर्ष नेपालीको अल्फाबेटिकल अर्डर आएको थियो है, अहिले अङ्ग्रेजीको अल्फाबेटिकल अर्डर आएको छ। सजिलो छ, गाह्रो छँदै छैन। 16औं प्रश्न यहाँहरू बीचमा मैले सो गर्छु, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी हुन्छ? निर्माणात्मक मूल्याङ्कन कुन अवस्थामा सबैभन्दा बढी प्रभावकारी हुन्छ? कक्षा चढाउन हुँदै होइन। कक्षा चढाउन गरिने मूल्याङ्कन भनेको निर्णयात्मक मूल्याङ्कन हो। सिकाइ कठिन पत्ता लगाउन है, सो प्रतिबिम्बन गर्न है, यी दुईटा मिल्दाजुल्दा छन्। तर सिकाइमा सुधार, निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य भनेको सिकाइमा सुधार हो है। बालबालिकाको कमी कमजोरी पत्ता लगाई सिकाइमा सुधार गर्नु निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य हो है, प्रमुख उद्देश्य हो। तसर्थ सिकाइमा सुधार यसको सही एन्सर हुन्छ। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि तलका मध्ये कुन हो भन्ने छ। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि तलका मध्ये कुन हो? अप्सन ए छलफल विधि, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य र अप्सन डी प्रश्न उत्तर। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने सबैभन्दा सरल उपाय कुन हुन्छ त? सबैभन्दा सरल उपाय प्रश्न उत्तर हुन्छ। सजिलो भनेको प्रश्न सोध्ने र उत्तर माग्ने हो। तसर्थ यो अत्यन्तै सरल उपाय हुने गर्दछ है। ल ठिक छ। अब अर्को प्रश्न यहाँहरू बीचमा राख्न चाहन्छु। विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ भन्ने प्रश्न रहेको छ। विद्यार्थीहरूको बानी र व्यवहार, बानी व्यवहार मापन गर्नका लागि, उनीहरूको व्यवहार हेर्नका लागि सबैभन्दा प्रभावकारी साधन कुनलाई मानिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा। यसको सही एन्सर अवलोकनात्मक परीक्षा हो। अवलोकन गरेर हामीले बालबालिकाहरूको व्यवहार हेर्न सक्छौँ। लिखित परीक्षा लिएर बालबालिकाहरूको व्यवहार हेर्न सक्दैनौँ। मौखिक प्रश्न सोधेर बालबालिकाहरूको व्यवहार हेर्न सक्दैनौँ। यसै गरी कुनै पनि प्रयोगात्मक प्र्याक्टिकल वर्क गर्न दिएर बालबालिकाहरूको व्यवहार हेर्न सक्दैनौँ। उनीहरूले गरेका कामहरू अवलोकन गरेर है, अवलोकन गरेर उनीहरूको व्यवहार मापन गर्न सक्छौँ। तसर्थ यसको सही एन्सर भनेको अवलोकनात्मक परीक्षा हो। यसको सही एन्सर अवलोकनात्मक परीक्षा हो। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, मैले त 32 मिल्यो सर भन्नुभएको छ, ठिक छ। यसै गरी अर्को प्रश्न, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नु पर्दछ भनेको छ। शैक्षिक अनुसन्धानमा रिसर्चमा मेटेरियलहरू उल्लेख गर्दाखेरि कुन शैली अनुसरण गर्नुपर्दछ? American Psychological Association, Modern Language Association, American Research Association, Educational Research Association. ल हेर्नु त, यसको सही एन्सर अमेरिकन साइकोलोजिकल एसोसिएसन हुन्छ। मैले एउटा आधिकारिकता यहाँनिर खोजेको छु। ल हेर्नु त, मास्टरिङ एपिए, एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन हो। यहाँनिर हेर्नु त, एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन रहेको छ। स्टाइल स्टुडेन्ट वर्क, यसले के भन्छ? In online and interactive workbook design for teaching and learning, 7th edition APA style teaching and learning है, टिचिङ एन्ड लर्निङमा मेटेरियलहरू एक्सप्रेस गर्नका लागि, मेटेरियलहरू साइटेसन गर्नका लागि एपिए स्टाइल हामीले युज गर्छौँ। एपिए स्टाइल भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसन हो है, अमेरिकन साइकोलोजिकल एसोसिएसन हो। यहाँनिर मैले आधिकारिकता पाएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले यहाँ राखेको छु। अर्को हेर्नु त, तल दिएका मध्ये निर्माणात्मक है मूल्याङ्कनको गुण कुन चाहिँ हो भनेको छ। निर्माणात्मक फर्मेटिभ इभ्यालुएसनको गुण कुन हो भनेको छ। फर्मेटिभ इभ्यालुएसन अथवा निर्माणात्मक मूल्याङ्कन भन्दा बित्तिकै यो सुधारात्मक हुन्छ है, सुधारात्मक हुन्छ। यसै गरी यो रचनात्मक हुन्छ, बारम्बार गरिने मूल्याङ्कन हो। टाइम एन्ड अगेन कक्षा कोठामा बालबालिकाहरूको सिकाइ कमी कमजोरीहरू पत्ता लगाएर बारम्बार सुधार गर्नका लागि गरिन्छ। यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो र यसको एन्सर माथिका सबै हुने गर्दछ, सबै विशेषता हो यो है। यसै गरी अर्को प्रश्न हेरौँ। यो प्रश्नको एन्सर धेरै साथीहरूले मिलाउनु भएको थियो है। 19 को बिग्रियो भन्नुभएको छ नवीन बुढाजीले, मेरो त 27 मिल्यो भन्नुभएको छ। यो पनि मिल्यो, मेरो त 32 मिल्यो भन्नुभएको छ राम प्रजाजीले। ल ठिक छ, अब यसै मिल्दै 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 जाँदा अलिखेर 40 मिल्यो भन्नेतर्फ जानुहुन्छ, मलाई थाहा भइसकेको छ। ल एकदम सकेसम्म मैले आधिकारिकता लिएको छु हरेक प्रश्नको। ल हेर्नु त, एपिए अमेरिकन साइकोलोजिकल एसोसिएसन एकदम फाइन एन्सर हो। अब यी त सामान्य प्रश्न भइहाले, यो त तपाईहरुले मिलाइहाल्नुहुन्छ। 21औं प्रश्न हेर्नु, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति हुन्छ त? पिटिए प्यारेन्ट्स टिचर एसोसिएसनको पदावधि 11 सदस्य हुन्छ है। शिक्षक अभिभावक सङ्घ 11 सदस्य हुने गर्दछ। शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्ष हुन्छ त? विद्यालय व्यवस्थापन समितिको 3 वर्ष हुन्छ है, 4 वर्ष त्यो होइन है, 5 वर्ष पनि होइन। तसर्थ शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि 3 वर्ष 2 वर्ष हुने गर्दछ। ल यसको पनि एन्सर मिलेको छ होला।
यसैगरी 22औं नम्बरको प्रश्न, शिक्षकको पेशागत विकासका लागि पाठ्य अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो भन्ने प्रश्न रहेको छ। EGRP, IMEN, BPEP, TECES रहेको छ। EGRP education governance reform project परियोजना शिक्षकको पेशागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजना हो। एजुकेसन गभर्नेन्स रिफर्म प्रोजेक्ट परियोजना शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजना थियो। यसैगरी IMEN improving management in education शिक्षा व्यवस्थापन सुधारसँग सम्बन्धित छ। BPEP basic education project आधारभूत शिक्षासँग सम्बन्धित छ। यसैगरी TECES teacher education and curriculum enhancement support शिक्षक शिक्षा र पाठ्यक्रम सुधारसँग सम्बन्धित छ। तसर्थ यसको सही एन्सर EGRP हुने गर्दछ।
यसै गरी अब हामी 23औं प्रश्नतर्फ जाउँ। 23औं प्रश्न यस प्रकार रहेको छ। विद्यालय सुधार योजनाको मूल उद्देश्यभित्र नपर्ने विषय तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षण, अप्सन सी राम्रो सिकाइ र अप्सन डी के रहेको छ? अप्सन डी भनेको हाम्रो शिक्षक। यसको एन्सर त मिलाइहाल्नुभयो। विद्यालय सुधार योजनाको मूल ध्येय राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ हो। हाम्रो विद्यालय विद्यालय सुधार योजनाको मूल ध्येयभित्र पर्दैन है। यसको correct answer better school, better school, better teaching, यसै गरी बेटर लर्निङ है त। ल, बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ विद्यालय सुधार योजना SIP school improvement प्लानका ध्येयहरू हुन्। हाम्रो शिक्षक भन्ने कहीँ पनि हुँदैन है। ल, 23औं प्रश्न। राम प्रजाजीले 24 को पनि मिल्यो सर, बिग्रो भनेर सोचेको थिएँ भन्नुभएको छ। ल ठिक छ, मिलेको छ है। सकेसम्म मैले यसरी एक्सप्लेनेसन पनि यहाँनिर लिएको छु, प्रत्येक एन्सरको एक्सप्लेनेसन लिएको छु। ल हेर्नु त, 23औं प्रश्नको एन्सर किन हाम्रो शिक्षक हुँदैन भन्ने कुरा हुन त यो हेर्दा बित्तिकै थाहा हुन्छ यो हुँदैन, तर प्रत्येक प्रश्नको तलपट्टि एक्सप्लेनेसन लिएको छु। विद्यालय सुधार योजनाको मूल ध्येय राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ हो। हाम्रो शिक्षक विद्यालय सुधार योजनाको मूल ध्येयभित्र पर्दैन भनेको छ। अब 24औं प्रश्न, 24औं प्रश्नको एन्सर चेक गर्नु है। 24औं प्रश्नको एन्सर कति साथीहरूले मिलाउनु भयो आजको अध्यापन अनुमति पत्रको परीक्षामा? तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने प्रश्न। ल हेर्नु त, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्ने हुन्छ? अप्सन ए सहकार्यात्मक, अप्सन बी समन्वयात्मक, अप्सन सी निर्देशनात्मक र अप्सन डी प्रदर्शनात्मक रहेको छ। यसको एक्सप्लेनेसन हेर्नु त, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा सहकार्यात्मक तरिका अवलम्बन गर्नुपर्दछ। यसमा मेन्टर र शिक्षक दुवैले सक्रिय भूमिका खेल्दछन्, एक अर्कालाई सहयोग गर्दछन् भनिएको छ। तसर्थ यसको एन्सर सहकार्यात्मक हुने गर्दछ। यसै गरी अर्को प्रश्न यहाँ बीचमा मैले सो गर्छु। अर्को प्रश्न हेर्नु त, शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यहाँ दुईवटा कुरा भनेको छ। आफैले अवलोकन गर्ने भनेको छ। हेर्नु त, यहाँनिर आफैले भनेको छ, आफैले अवलोकन, आफूले आफैलाई हेर्ने भनेको छ। आफूले आफैलाई फर्केर हेर्नु भनेको त रिफ्लेक्सन हो नि, होइन र? आफैले गरेर सिक्ने अरे है, आफैले सिकेर, आफैले फर्केर हेर्ने, आफैले सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधि भनेको छ। आफूले आफैलाई हेर्नु भनेको, आफैले आफैलाई फर्केर हेर्नु भनेको रिफ्लेक्सन हो, प्रतिबिम्बन हो। तसर्थ यसको करेक्ट एन्सर सो प्रतिबिम्बन हुन्छ। सबै साथीहरूले मिलाउनु भयो? ल भन्नु त, मेरो त ए लगाएँ भन्नुभएको छ, 26को बिग्रियो भन्नुभएको छ।
है, 26मा हामी गएका छैनौँ नि। ल ठिक छ। फेसबुक पेजबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ है। अब यो कुनै पनि एउटा इन्स्टिच्युट हुँदै होइन। धेरै साथीहरूले यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ भनेर बारम्बार म्यासेज गरिरहनु भयो। आफै पनि एउटा शिक्षाको विद्यार्थी भएको कारणले है, पढिरहेको कारणले गर्दाखेरि सबैको उत्तरहरू पर्सनल्ली दिनुभन्दा यसरी लाइभ बसेर सबैलाई एकमुष्ट दिन सकियो भने सजिलो होला भनेर म आज लाइभ आएको छु। सबै सबै साथीहरूलाई धेरै धेरै स्वागत छ। सबै सबै साथीहरूले हेरिरहनु भएको छ फेसबुक पेजबाट, welcome भन्न चाहन्छु। ल ठिकै छ, यता जुम मार्फत पनि जोडिरहनु भएको छ। 26औं प्रश्न हेर्नु त, शिक्षकले योजना निर्माण, सर्वदृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोगमा गरिएको प्रोग्राम कुन हो? धेरै साथीहरूले माइक्रोसफ्ट वर्ड हो भन्नुभएको छ, कतिपय इन्स्टिच्युटहरूले माइक्रोसफ्ट वर्ड पनि भन्नुभएको छ। माइक्रोसफ्ट वर्डमा यो स्क्रिनसट गर्न कहाँ मिल्छ र? यो स्क्रिनसट गर्न मिल्छ र? स्क्रिनसट गर्न मिल्दैन है। तसर्थ यसको सही एन्सर भनेको ओन नोट हो है। सामग्रीहरूको सङ्कलन, रेकर्डिङ गर्न पनि मिल्छ यसमा है, यो प्रोग्राममा रेकर्ड गर्न पनि मिल्छ। अब पावर पोइन्ट भनेको त प्रेजेन्टेसन स्लाइड हो, यो हुने कुरै भएन। तसर्थ यसको करेक्ट एन्सर वान नोट हुने गर्दछ। यसमा सर्वदृश्य सामग्रीहरूको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट गर्न मिल्छ जस्ता विधि कार्य गर्न, तर अभिलेखका लागि उपयोगी, अभिलेख लेखनका लागि उपयोगी तर कम प्रयोगमा आएको प्रोग्राम वान नोट हो। सबै साथीहरूले हेरिरहनु भएको छ। ल कमेन्ट पनि गर्दै गर्नुहोला के लाउनु भएको थियो भनेर। खिलनाथ धमलाजीले वान नोट भन्नुभएको छ, मिल्यो भन्नुभएको छ, ल बधाई छ। ल 27 को मिल्यो भन्नुभएको छ राम प्रजाजीले पनि। यो वर्ष चाहिँ नाम निस्क्यो मेरो त कन्फर्म सरको आधिकारिक एन्सर अनुसार भन्नुभएको छ। ठिक छ। ल अब अर्को प्रश्न हेर्नु त, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन हो भन्ने छ। अब अनुसन्धान रिसर्चमा दुई प्रकारका, मेनली दुई प्रकारका स्रोत हुने गर्दछन्। एउटा प्रथम अथवा प्राइमरी पनि भनिन्छ है, यसलाई प्रथमलाई प्राथमिक पनि भनिन्छ। प्राथमिक स्रोत हुने गर्दछ है, प्राथमिक स्रोत हुने गर्दछ। अर्को द्वितीय स्रोत हुने गर्दछ। प्राथमिक स्रोत भनेको यदि कुनै पनि घटना घटे भने प्रत्यक्ष रूपमा त्यही घटनामै गएर हाम्रो आँखाले देखेका कुराहरू ट्याक ट्याक नोटमा टिपियो भने त्यसलाई प्राथमिक स्रोत भनिन्छ। कुनै ठाउँमा बस दुर्घटना भएको छ, त्यही स्थलमै पुगेर हामीले घटनाक्रम प्रत्यक्ष रूपमा आँखाले देखेर हामीले टिपोट गरियो भने त्यसलाई प्राथमिक स्रोत भनिन्छ। अब द्वितीय स्रोत भनेको पत्र पत्रिकामा कसैले लेखेका आधारमा, कसैले प्रतिवेदनहरू प्रकाशित गरेको आधारमा, कसैले अभिलेखहरू राखेको आधारमा, त्यो भनेको द्वितीय स्रोत हो है। तसर्थ यहाँ सोधेको छ प्राथमिक स्रोत कुन हो भनेर सोधेको छ। ल हेर्नु त, प्राथमिक स्रोत कुन हो भनेको छ। प्राथमिक स्रोत भनेको त्यहीँ गएर प्रश्नावली गर्नु हो, त्यहीँ गएर इन्टरभ्यू लिनु हो है, त्यहीँ गएर कसरी यो घटना घटेको हो, कसरी यो परिस्थिति सिर्जना भएको हो भनेर प्रश्न उत्तर, क्वेसन एन्सर गर्नु भनेको प्राथमिक स्रोत हो। ल यसको सही जवाब प्राथमिक स्रोत रहेको छ, साथीहरूले मिलाउनु भएको छ। ल ओमकुमारी यादवजीले सर मेरो नाम मिलेको छ सर, त्यसो मेरो एन्सर मिलेको छ भन्नुभएको छ। ल ठिक छ, बधाई छ यहाँलाई है। ल अब 28औं प्रश्नतर्फ जाउँ। तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। एक्सन रिसर्चको विशेषता कुन होइन भनेको छ है। ल हेर्नु त, एक्सन रिसर्चको विशेषता तलका मध्ये कुन होइन भनेको छ। अप्सन एमा यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, पक्कै पनि हो, यो शिक्षण पेसा सुधार गर्नका लागि लक्षित हो। कार्यमूलक एक्सन रिसर्च भनेको गर्दै सिक्दै सिक्दै गर्दै जाने प्रक्रिया हो है। कार्यमूलक अनुसन्धानलाई गर्दै सिक्दै सिक्दै गर्दै जाने प्रक्रिया हो। शिक्षण सिकाइ प्रक्रियामा कक्षा कोठामा देखिएका समस्या समाधान गर्नका लागि गर्दै सिक्दै सिक्दै गर्दै जाने प्रक्रियालाई कार्यमूलक अनुसन्धान भनिन्छ। कार्यमूलक अनुसन्धानका चरणहरू भनेको प्लान हो, सबैभन्दा पहिला योजना बनाइन्छ, अनि कार्यान्वयन एक्ट हो, अनि अवलोकन अब्जर्भेसन हो, र अन्तिममा प्रतिबिम्बन अथवा रिफ्लेक्सन हो। यो पेसागत सुधारका लागि लक्षित छ, एकदमै ठिक छ, यो कुन होइन भनेको छ। यसै गरी यो अनुसन्धान र कार्यबीचको तादम्यता हो, पक्कै पनि कार्य र अनुसन्धानको तादम्यता हो। यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। यो सैद्धान्तिक अनुसन्धान हुँदै होइन, यो व्यावहारिक अनुसन्धान हो, व्यावहारिक हो, यो प्र्याक्टिकल रिसर्च हो है। यो शिक्षकको कार्य सम्पादनसँग आधारित, पक्कै पनि कार्य सम्पादनमा आधारित हुन्छ। कार्य सम्पादन मूल्याङ्कनमा पनि प्रतिवर्ष एक्सन रिसर्चबाट अङ्क हाल्ने गरिन्छ है। प्रत्येक वर्ष एक अङ्कका दरले अङ्क हाल्ने व्यवस्था छ। तसर्थ कार्य सम्पादनसँग पनि यो सम्बन्धित छ, आधिकारिक छ। तसर्थ कुन होइन भन्ने कुरामा यो होइन है। ल, यसको एन्सर मिल्यो, मिलेको छ नि है। ल ठिक छ, कमेन्ट पनि सँगसँगै गर्दै जानु होला है। मैले कमेन्ट पनि हेरिरहेको छु साथीहरूको। जोडिनुभएका सबै साथीहरूलाई धेरै धेरै स्वागत छ, welcome छ। यसै गरी अर्को प्रश्न यहाँहरू बिचमा मैले राख्न चाहन्छु। अर्को प्रश्न हेरिहालौँ। कम्प्युटरमा माइक्रोसफ्ट वर्डको प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा प्रयोग गर्ने सर्टकट की कुन हो भन्ने प्रश्न रहेको छ है। कपी गरिसके पछाडि त्यसलाई पेस्ट गर्नका लागि प्रयोग गर्ने सर्टकट की कुन हो भनेको छ है। अब कन्ट्रोल प्लस सी भनेको कपीका लागि प्रयोग गरिन्छ, कन्ट्रोल प्लस सी भनेको कपी गर्नका लागि हो। तसर्थ यो हुने कुरै भएन है, यो हुने कुरै भएन। कन्ट्रोल प्लस ए है, कन्ट्रोल प्लस ए भनेको सबै डकुमेन्टहरूलाई के गर्नका लागि हो त, सेलेक्ट गर्नलाई हो है। अल सबै सेलेक्ट गर्नलाई कन्ट्रोल प्लस ए गरिन्छ, यो पनि हुने कुरा रहेन। अब control plus V, control plus V भनेको पेस्ट गर्नलाई हो है, कपी गरेका। अब यसै गरी कन्ट्रोल प्लस एस भनेको के हो त, सेभ गर्नलाई हो। तसर्थ यसको सही एन्सर भनेको कन्ट्रोल प्लस भी। ल ठिक छ। यसै गरी अर्को प्रश्न हेरौँ, 30औं प्रश्न। कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न सकिने सूचना तथा सञ्चार प्रविधिको साधन आइसिटी टुल कुन चाहिँ गर्न नसकिने सूचना तथा सञ्चार प्रविधिको साधन आइसिटी टुल कुन चाहिँ हो भनेको छ। अब गुगल क्लासरुमलाई प्रयोग गर्न सकिन्छ है, यसै गरी गुगल ड्राइभलाई पनि प्रयोग गर्न सकिन्छ, माइक्रोसफ्ट टिमलाई पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गर्न नसकिने भनेको गुगल ट्रान्सलेट हो है, यसको एन्सर गुगल ट्रान्सलेट हुन्छ। यसै
यसै गरी 31औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा 93%, अप्सन बीमा 83%, यसै गरी अप्सन सीमा 73% र अप्सन डीमा 63% रहेको छ। यसको सही एन्सर 73% रहेको छ, 73% रहेको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा प्रतिवेदनमा के भनिएको छ भने मोबाइल फोन प्रयोग गर्न सक्ने, मोबाइल फोन अन्तर्गतको स्मार्ट मोबाइल फोन प्रयोग गर्न सक्ने भनेको 73%, 73 भनिएको छ। मोबाइल फोन प्रयोग गर्न सक्ने, साधारण मोबाइल फोन प्रयोग गर्न सक्ने 73.2 भनिएको छ। यसै गरी स्मार्ट मोबाइल फोन प्रयोग गर्न सक्ने अथवा स्मार्ट मोबाइल फोनको पहुँच रहेको प्रतिशत भनेको 73% भनेर उल्लेख गरिएको छ। तसर्थ यसको एन्सर 73 हुने गर्दछ।
अब 32औं प्रश्न हेरौँ। तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो भन्ने प्रश्न। तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ, समता भन्ने बित्तिकै अवस्था र परिस्थिति अनुसार उसलाई व्यवहार गर्नु भनेको समता हो। लिङ्गको आधारमा हुने पहिचान यो मिल्ने कुरा भएन। महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था यो मिल्ने कुरा भएन। महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था यो पनि हुने कुरा भएन। यसमा सबैभन्दा मिल्ने लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद है। जसरी महिलाका लागि 33% कोटाहरू निर्धारण गरिएको हुन्छ, कति? 33%। यो भनेको के हो त? लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद हो। ल ठिक छ, ल यो पनि मिल्यो, 35 पुग्यो भन्नुभएको छ, 40 पुग्छ भनिसकेको छु मैले, 40 पुग्छ है। ल ठिक छ, अब अर्को प्रश्नतर्फ जाउँ। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को हुन्? है, संस्कृति र भाषामा जोड दिने मनोवैज्ञानिक, संस्कृति प्लस भाषा, संस्कृति र भाषामा जोड दिने मनोवैज्ञानिक को हुन् त? भिगोत्स्की, कुमिनिच, पियाजे र कुक भनेको छ। अब यसको सही एन्सर भिगोत्स्की हो है। अब भिगोत्स्कीले के भनेका छन् भने ल हेर्नु त, यसको आधिकारिक एन्सर किन भिगोत्स्की हुन्छ भने लेभ भिगोत्स्कीका अनुसार ज्ञानको निर्माण एक सहकार्यमा आधारित कोलाबोरेटिभ प्रोसेस हो, जस अन्तर्गत व्यक्तिले आफ्नो वरिपरिका वयस्क व्यक्ति तथा यहाँनिर संस्कृतिसँगको अन्तर्क्रिया मार्फत ज्ञानको निर्धारण गरेको छ। ल हेर्नु त, यहाँनिर संस्कृति भनेको छ। कसले भन्यो संस्कृति? भिगोत्स्कीले। ल भिगोत्स्कीले। यसको सही एन्सर भिगोत्स्की हुने गर्दछ। धेरै साथीहरूले मिलाउनु भएको छ, यो पनि मिलेको छ होला होइन र? ल ठिक छ। यसै गरी अर्को प्रश्न है त, अर्को प्रश्न हेर्नु। यसको पनि मैले एक्सप्लेनेसन सँगै राखेको छु है, एक्सप्लेनेसन पनि एकदम सँगै राखेको छु, यसको आधिकारिकता के हुन्छ भनेर। 34औं प्रश्न हेर्नु त, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भन्ने प्रश्न रहेको छ। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित अथवा पुरस्कृत गर्दै जाँदाखेरि उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन्, पुरस्कृत गरियो भने दोहोऱ्याइरहन्छन् भने त्यसो हुनुको पछाडिको नियम कुन नियम लागू हुन्छ? तत्परताको, साहचर्यको नियम, प्रभावको नियम, अभ्यासको नियम। ल हेर्नु त, अब यसको एन्सर तपाईँले के लाउनुभयो? तत्परताको नियम भनेको के हो? ल यहाँ हेर्नु त, तत्परताको नियमले के भन्छ? तत्परताको नियमले के भन्छ? यस सिद्धान्त अनुसार जब सिकारु सिक्नका लागि तत्पर छ र उसलाई सिक्ने अवसर प्रदान गरिन्छ भने यसले उसलाई सन्तुष्टि प्रदान गर्दछ, यसलाई सन्तुष्टिको उपनियम। र यदि ऊ सिक्नका लागि तत्पर छैन र उसलाई सिक्नका लागि बाध्य तुल्याइन्छ भने यसले उसमा असन्तुष्टि उत्पन्न गर्दछ, असन्तुष्टिको उपनियम भनिन्छ। तत्परता भनेको के रहेछ? यदि ऊ सिक्नका लागि तत्पर रहेछ भने उसले सिक्छ, सिक्नका लागि तत्पर रहन्छ भने उसले सिक्दैन भनिएको छ। अब प्रभावको नियम भनेको के हो? ल हेर्नु त, प्रभावको नियम भनेको के हो? ल हेर्नु त, यदि सिद्धान्त अनुसार सन्तुष्टिकारहरू प्रक्रिया दोहोऱ्याइरहन्छन्, पुरस्कारको नियम असन्तुष्टिकार प्रक्रियाहरू दोहोऱ्याउँदैनन् भनेको छ। यदि सिकारुहरू सन्तुष्टि भए भने, पुरस्कार प्राप्त गरेर सन्तुष्टि भए भने उनीहरूले त्यो कार्य दोहोऱ्याइरहन्छन्, होइन भने दोहोऱ्याइँदैनन् भनिन्छ। अब अभ्यासको नियम, धेरै साथीहरूले अभ्यासको नियम पनि लाउनुभयो, अभ्यासको नियम भएन है। यसले सिकाइको क्रममा देखा पर्ने त्रुटिहरू कम बनाउँदै लान्छ, सिकाइ दक्षता बढ्दै जान्छ र सिकाइ दीर्घकालीन बनाउँछ। अभ्यासले सिकाइलाई दिगो बनाउँछ। अनुपस्थितिमा भनेको है, अनुपस्थितिमा यसलाई उपयोगको नियम र अभ्यास नभएमा विस्मरण हुन्छ, अनुपयोगको नियम भनेको छ। यसले के भन्छ? उत्तेजनाका कुराहरू गर्छ। ल, यसको सही एन्सर भनेको सिद्धान्त अनुसार सन्तुष्टिकार, यदि सन्तुष्टि भयो भने प्रतिक्रियाहरू दोहोरिन्छन्। यहाँ पुरस्कारको कुरो गरेको छ र प्रश्नले पनि पुरस्कारै भनेको छ है। यसमा के भनेको छ? पुरस्कृत गर्दै जाँदा भनेको छ, तसर्थ प्रभावको नियम हुन्छ। यसै गरी विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भनेको छ है। शिक्षण सुधार योजना टिआइपी, यो टिप भनेको शिक्षकले बनाउने हो है। यसै गरी एसआइपी विद्यालय व्यवस्थापन समितिले निर्माण गर्ने हो, 5 वर्षीय हो। विद्यालयको गुणस्तर सुधारमा केन्द्रित हुन्छ यो एसआइपी, गुणस्तर सुधारमा केन्द्रित हुन्छ है। यो एसआइपी गुणस्तर सुधारमा केन्द्रित हुन्छ। यसै गरी अर्को हेर्नु त, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ भन्ने प्रश्न। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? गुनासो पेटिका राख्ने काम, सार्वजनिक सुनवाई गर्ने काम, सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने काम, नतिजाको अध्ययन र विश्लेषण गर्ने काम। सार्वजनिक सुनाइ भनेको सेवाग्राहीहरू कति सन्तुष्टि छन् त भनेर सवाल जवाफ गर्ने कार्यक्रम हो। स्थानीय तहले अथवा विभिन्न किसिमका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सार्वजनिक सुनाइ गर्नुपर्छ। के का लागि? सेवाको प्रभावकारिता कति छ भनेर बुझ्नका लागि है, प्रभावकारिता र सान्दर्भिकता बुझ्नका लागि सार्वजनिक सुनाइ गर्नुपर्ने हुन्छ। यसको एन्सर सार्वजनिक सुनाइ रहेको छ है। यसै गरी 37 प्रश्न हेर्नु त, विद्यालयका शिक्षक र कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भनेको छ। यसमा के के भनेको छ भने शिक्षक प्लस कर्मचारी है प्लस विद्यार्थी बीच प्लस अभिभावक पनि हो, अभिभावक पनि हो। यिनीहरू बीचमा पारस्परिक सहयोगको वातावरण समन्वय गर्ने काम, समन्वय गर्ने काम, समन्वय गर्ने काम प्रहले गर्ने हो है त। यसको समन्वय गर्ने काम प्रहले हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले होइन, शिक्षक अभिभावक सङ्घको अध्यक्षले होइन, गाउँ शिक्षा समितिको अध्यक्षले होइन। यसको सही जवाब प्रधानाध्यापक रहेको छ। यसै गरी 38औं प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहको शिक्षा शाखा, सम्बन्धित विद्यालय। विद्यार्थीको, शिक्षकको, विद्यालयका भौतिक पक्षको सबैको विवरण इन्ट्री गर्ने दायित्व भनेको विद्यालयको हो है। अरूले त के गर्ने हो? निर्देशन गर्ने हो। स्थानीय तहको शिक्षा शाखाले निर्देशन गर्ने हो, सहजीकरण गर्ने हो। शिक्षा विकास तथा समन्वय इकाइले निर्देशन गर्ने हो, सहजीकरण गर्ने हो। मानव स्रोत विकास केन्द्रले सफ्टवेयर डिजाइन गर्ने हो, लन्च गर्ने हो, निर्देशन गर्ने हो, क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने हो, इमिस सम्बन्धी र डाटा एन्ट्री गर्ने काम त कसको हो त? डाटा एन्ट्री गर्ने काम विद्यालयको है। खाली ठाउँ भर्नुहोस् भन्ने प्रश्न छ। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटडटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अब यहाँ भाषा भनिसक्यो, भाषा भनिसके पछाडि मनोवैज्ञानिक पक्ष हुने कुरा रहेन, सामाजिक पक्ष हुने कुरा रहेन, सूचना तथा सञ्चार प्रविधि हुने कुरा भएन। भाषा भन्दा बित्तिकै भाषिक विविधता, कक्षा कोठामा विभिन्न भाषा बोल्ने बालबालिकाहरू हुन सक्छन्, तिनीहरूको भाषिक विविधतालाई मध्यनजर गरेर हामीले भाषा शिक्षणमा ध्यान पुर्याउनु पर्दछ। 40औं प्रश्न हेर्नु, सही छ। 40औं प्रश्न जटिल छैन। डेली लेसन प्लान है, डेली लेसन प्लान, डेली लेसन प्लानका तत्त्वहरू, अङ्गहरू कुन कुन हो भनेको छ। दैनिक पाठ योजनाका अङ्गहरू है। ल, दैनिक पाठ योजनाका अङ्गहरू कुन हो भनेको छ। सबैभन्दा पहिले 1 नम्बरमा के हुन्छ? उद्देश्य हुने गर्दछ, विशिष्ट उद्देश्य हुने गर्दछ है। 1 नम्बरमा विशिष्ट उद्देश्य हुन्छ। यसै गरी 2 नम्बरमा के हुन्छ? 2 नम्बरमा सिकाइ सामग्री, 2 नम्बरमा सिकाइ सामग्री, सिकाइ सामग्री हुने गर्दछ। 3 नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप हुने गर्दछ। र 4 नम्बरमा मूल्याङ्कन हुने गर्दछ। र 5 नम्बरमा गृह कार्य हुने गर्दछ। तसर्थ यो डी को एन्सर करेक्ट छ। ल हेर्नु त, उद्देश्य भयो, सिकाइ सामग्री भयो, शिक्षण सिकाइ क्रियाकलाप भयो, मूल्याङ्कन भयो। ल यो त सबैले मिलाउनु भएको छ, धेरै मैले यसमा गोत्तो लिइनँ। 41औं प्रश्न, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका करिकुलमका तत्त्वहरू भन्यो है। पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका तत्त्वहरू सबैभन्दा पहिले के हुन्छ त? उद्देश्य हुन्छ। पाठ्यक्रमका तत्त्वहरूमा के हुन्छ? 1 नम्बरमा उद्देश्य हुन्छ, 2 नम्बरमा के हुन्छ? 2 नम्बरमा विषयवस्तु हुन्छ, विषयवस्तु हुन्छ। 3 नम्बरमा विषयवस्तु पछि के हुन्छ त? प्रक्रिया हुन्छ है, प्रक्रिया हुन्छ अथवा विधि हुन्छ। 4 नम्बरमा के हुन्छ? मूल्याङ्कन हुन्छ। यो क्रम हेर्दाखेरि यही छ है, उद्देश्य, विषयवस्तु, प्रक्रिया अथवा विधि भनेको शिक्षण कौशल भयो, मूल्याङ्कन भयो। ल अप्सन सी नै करेक्ट छ। यसै गरी 42औं प्रश्न हेरौँ। दिएका शब्द मध्ये खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भन्ने रहेको छ। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र डट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। निर्देशित समय होइन, वर्ण होइन, अक्षर होइन, तसर्थ यसको सही एन्सर स्वतन्त्र हो। यसै गरी अर्को प्रश्न, 43औं प्रश्न, बहुकक्षा शिक्षणमा मल्टिग्रेड टिचिङमा शिक्षकले कसरी शिक्षण गर्नु पर्दछ भन्ने छ। अप्सन एमा एक शिक्षकले एउटा कक्षालाई मात्रै शिक्षण गर्ने, यो त कक्षा शिक्षण हो, यसलाई कक्षा शिक्षण भनिन्छ अथवा वर्ग शिक्षण पनि भनिन्छ, यसलाई कक्षा शिक्षण अथवा वर्ग शिक्षण। एक शिक्षकले एकैसाथ धेरै कक्षामा शिक्षण गर्ने है, बहुकक्षा शिक्षण भनेको एकै समयमा है, एकै समयमा एउटै शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै क्लासमा अथवा फरक फरक क्लासमा राखेर शिक्षण गर्नु भनेको बहुकक्षा शिक्षण हो है। धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्नु भनेको सामूहिक शिक्षण हो।
सामूहिक शिक्षण हो। सबै शिक्षकले आफआफ्नो विषयको शिक्षण गर्नु भनेको विषय शिक्षण हो। ल, तसर्थ यसको एन्सर यो भयो। 44औं प्रश्न हेर्नु त, तल दिएको भनाइ को खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भन्ने छ। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, प्रवृत्ति र मूल्य है त, केएसएबिए है, यो भनेको केएसएबिए, केएसएबिए, के भनेको नलेज हो, एस भनेको स्किल हो, ए भनेको एटिच्युड अभिवृद्धि हो, भी भनेको भ्यालु हो र ए भनेको एबिलिटी टु do अथवा व्यवहार हो। डट डट गरिने प्रक्रिया डट डट मूल्याङ्कन हो। यसको सही एन्सर निरन्तर लेखाजोखा हुन्छ। यो त भइहाल्यो, सजिलो छ, केएसएबिए है, सक्षमताका कुरा गरेको यहाँ। यसै गरी 45औं प्रश्न हेर्नु त, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भन्ने प्रश्न। यदि विद्यार्थी सङ्ख्या धेरै भयो है, प्रयोगशालाको अभाव भयो, विद्यार्थी धेरै भयो है त, विद्यार्थी सङ्ख्या धेरै, यसै गरी प्रयोगशालाको अभाव भयो भने के गरिन्छ त? प्रदर्शन गरेर सबैलाई देखाइन्छ। प्रदर्शन गरेर देखाइयो भने विद्यार्थी सङ्ख्या जति धेरै भए पनि सबैले हेर्ने मौका पाउँछन्। तसर्थ यसको एन्सर प्रदर्शन हुन्छ। 46औं प्रश्न हेर्नु, फिलिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भन्ने प्रश्नमा सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने एन्सर करेक्ट हुन्छ यसको एन्सर। यसै गरी 47औं प्रश्न हेर्नु, 47औं प्रश्न, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा आन्सर सी हुने गर्दछ, किनभने शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ, यो त हो झैँ है। यसै गरी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ, यो पनि हो। अझै सबैभन्दा उत्तम विकल्प शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। यो नभएसम्म शैक्षिक सामग्रीको महत्त्व रहँदै रहँदैन, शैक्षिक सामग्रीको प्रभावकारिता रहँदै रहँदैन है। सस्तो र टिकाउ खालको हुनुपर्छ, यो पनि केही हदसम्म हो। सबैभन्दा उपयुक्त एन्सर भनेको शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ है। ल ठिक छ। ल अब 48औं प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सन ए स्रोतको व्यवस्थापन, अप्सन बी सामग्रीको व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। अब विषयगत कुना बुक कर्नर है, कक्षा कोठाको अगाडिपट्टि विषयगत कुना अथवा बुक कर्नरको व्यवस्थापन गर्नु भनेको सिकाइ सामग्रीको व्यवस्थापन हो है। स्रोतको व्यवस्थापन हुने कुरा भएन। भौतिक सामग्रीको व्यवस्थापन भनेको डेस्क, बेन्च, फर्निचर, भवनको कुरा आउँछ। शिक्षण सिकाइ क्रियाकलाप भनेको शिक्षक र विद्यार्थी बीचमा हुने क्रियाकलाप हो। तसर्थ यसको सही एन्सर सामग्रीको व्यवस्थापन।
यसै गरी 49औं नम्बरको प्रश्न रहेको छ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा, जस्तै महामारीको समयमा हुन सक्छ, नेपालमा कोभिड-19 है बाट महामारी सिर्जना भएको थियो, त्यस्तै परिस्थितिमा निर्धारित कार्यघण्टा र विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ।
र अप्सनहरू सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना, अप्सन बीमा सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना, अप्सन सीमा शैक्षणिक योजना, अप्सन डीमा आपतकालीन सिकाइ योजना। र यसको सही एन्सर सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना हुने गर्दछ। अरू योजनाहरू जसरी सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना भन्ने कतै पनि छैन र यो नेपाल सरकारले कार्यान्वयनमा पनि ल्याएको छैन। शैक्षणिक योजना भनेको एउटा विषय शिक्षकले तयार पार्ने योजना हो, यो हुने कुरै भएन। र आपतकालीन सिकाइ योजना भन्ने पनि कतै छैन। नेपाल सरकारले सन् 2023 देखि 2028 सम्म रियल प्लान कार्यान्वयनमा ल्याएको छ। रिकभरी एन्ड एसिलिरेटेड लर्निङ रहेको छ, रियल प्लान कार्यान्वयनमा ल्याएको छ। कोभिड-19बाट सिर्जित शैक्षिक क्षति न्यूनीकरण गर्नका लागि, सिकाइ आपूरण गर्नका लागि द्रुत सिकाइ योजना नेपाल सरकारले कार्यान्वयनमा ल्याएको छ र प्रत्येक स्थानीय तहलाई वर्षेनी बजेट पनि विनियोजन गरिरहेको छ सङ्घीय सरकारले रियल प्लानका लागि, सिकाइ क्षति आपूरणका लागि। तसर्थ यसको आधिकारिक एन्सर सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना हुने गर्दछ।
यसै गरी 50औं प्रश्न हेर्नु त। 50औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने प्रमुख दायित्व तलका मध्ये कसको हो भन्ने प्रश्न रहेको छ है। मातृभाषा अथवा स्थानीय विषयको छनौट, मातृभाषा प्लस स्थानीय विषय, मातृभाषा अथवा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने जिम्मेवारी त स्थानीय तहको हो, स्थानीय तहभित्र सञ्चालित विद्यालयहरूको हो है। यहाँहरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म सक्रिय तवरबाट लाइभमा रहनुभयो, हेरिदिनु भयो, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै साथीहरूले आज सञ्चालन भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको एन्सर सोधिराख्नुभयो है, कमेन्टमा सोधिनुभयो, वाट्सएप अथवा मेसेन्जरमा यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ भनेर। मैले सकेसम्म एन्सरलाई वस्तुनिष्ठ, आधिकारिक है, कहाँ के उल्लेख गरिएको छ भनेर यसरी वस्तुनिष्ठ तवरबाट यहाँहरू समक्ष राख्ने प्रयत्न गरेँ, जमर्को गरेँ। सकेसम्म प्रश्नहरू आधिकारिक, प्रश्नका उत्तरहरू आधिकारिक बनाउने प्रयत्न गरेको छु है। प्रश्नसँगै एक्सप्लेनेसन पनि सँगै सँगै राखेको छु है। यसरी हेर्नु त, सँगसँगै प्रश्नसँगै एन्सरहरू पनि सँगसँगै राखेको छु। यसरी तपाईँहरूलाई आधिकारिकता होस्, बुझ्न सजिलो होस् भनेर। ल, सबैको परीक्षा राम्रो भएको छ र सबैलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरू बीचबाट आजलाई छुटिन चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ सपनी।